अब यसरी टुटिराखेछ ल, यसरी यो टुटिराखेछ ल।
अर्को ठाउँ अर्को।
अब यो यसले के घर बन्ने हो ल हजुर? ए ल, यो घर के बन्ने हो यो? यो अब यसरी धुलिराखेको छ यो। ल, यसले के बनाउने? यो हजुरको घर बन्ने हो ल? ए एउटा अलिकति आरामसँग हान्ने यसो ल है। अब यसले घर बन्ला?
भने
बिहान पानी हाले तराई गरे अलिक बलियो हुन्छ भनेर अब आफ्नो बुद्धि त्यहाँसम्म पुग्यो।
के बलियो होइन, पानी हाल्नुभयो त हजुर, राम्रो गर्नुभयो। सिमेन्ट कम छ क्या भिनायो,
मैले उहाँ सोद्धाखेरि उहाँले के भन्नुभयो भने यो सिँचाइ कम भएको हो,
त्यहाँ कम होइन, सिमेन्ट कम हो।
पानी।
यो लगभग 8 एकको बनाछन्, 4 एकको बनाउनु चाहियो।
त्यो पनि त नदिएर आउनु भएन त, बरु माटो लिएर बसिएको
हो त। गङ्गा दिदी घर पनि त्यही हो।
बनाउन त्यो बटुसोले खुट्टा दिदिएर हुन्थ्यो भन्नुभयो। यस्तो समात्नु न बाढमा यस्तो समात्नु न वा र
गङ्गा घरको पनि किन आएन फेरि यहाँ आएर डिस्टर्ब हुन्छ भनेर आएन कि खै के भयो।
गङ्गा घरको।
मेरो नाम भीमबहादुर सुनार, वार्ड नम्बर 10 बस्छु। अब ठिक हो, घर बनाउने र अब राम्रो इट्टा छोड्ने, अलि कच्चा खालको इट्टा चाहिँ वापिस लैजानु पर्यो, राम्रो खालको ल्याएर बनाइदिनु पर्यो। अब घर बनाएर 1-2 साल 2-4 साल नचल्ने खालको भएपछि त कुनै फाइदा भएन। हामी गरिब मान्छे, राम्रै बन्ला। अब हामीले आफूले बनाउन नसकेर हामी अब सरकारसँग दिनुहोस् भनेर माग गरेका हौँ। राम्रो पक्का बन्नु पर्यो, हाम्रो धारणा त्यति नै हो।
हजुर ठेकदार हो हजुर, यो दोधारा चाँदनी नगर प्रमुखको आवास घर बनाउने ठेकदार हो।
ठेकदार होइन, ठेकदार त होइन, अध्यक्ष हो यहाँ दिपेश सापकोटा हो म,
कति नम्बर हजुर?
9 नम्बर।
वडा नम्बर 9 नम्बर हो। यो वडा नम्बर 10 मा जो फाल्नु भएको छ हजुरले ब्लक, यस्तै हो यो फाल्ने सबै घरमा यस्तै वडामा फाल्ने ब्लक?
यस्तो छ क्या, सुन्नु न, आएर त्यो हाइड्रोलिक उठाएर फाल्दाखेरि टुटेका छन्। अब समय कम र त्यो उसले गर्दाखेरि, नत्र मेरो 52 55देखि 65 भन्दा माथि मैले बनाएको आएर यहाँ चेक गर्दा हुन्छ हजुरले।
नै मैले त्यहाँ बनाएको चेक भन्नाले म अन the spot हजुरको घर बनाउने ठाउँमै ग्राउन्डमै आएको छु होइन, फिल्डमै आएको छु।
नै त्यो हेर्नु न, त्यो यस्तो छ कि अब काँचो छ, सुकेको छैन, राम्रोसँग सुक्न पाएको छैन, त्यो हुने हो त्यस्तै।
हेरेँ मैले हजुरको यो ब्लोक मैले यो माथिबाट सानो इट्टाले हान्दा पनि पट्ट फुटिराखेछ भने हजुरले
सुन्नु न, सुकेको छैन कि उहाँहरू यति आत्तिनु भएको छ कि आज फाल भोलि फाल, मैले यो 3 दिन 4 दिन पनि सुकाउन पाएको छैन क्या। अब त्यो सुकाउन राम्रोसँग सुकाउन पनि दिनुभएको छैन उहाँहरूले। सुकाउन दिएको भए 15-20 दिन जति लाग्थ्यो, मजासँग हुन्थ्यो। उहाँ आत्तिएर यति आत्तिनु भएको छ, बाढ आउँछ सर, आज गरिदिनुहोस्, भोलि गरिदिनुहोस्, पर्सि गरिदिनुहोस् भनिराख्नु भएको छ उहाँले। त्यसले गर्दा त्यो अब सुकाएर हाल्न पाएपछि सर एकदम राम्रो मेटेरियल हो। त्यसमा त म त दुईमा छै छैन, हजुरले यहाँ आएर के अरे बनाउने मान्छे आएर सोद्धा हुन्छ, फरकै पर्दैन त्यो।
होइन, यो हजुरको ब्लोक सुकेकै छ होइन।
नै सुक्न त बाहिर तपाईँ राखिदिनु, यस्तो छ कि आज पानी सिँचाइ गर्नु, भोलि बाहिर राखिदिनु, पुरै सुक्ने भित्रसम्म जाने हो।
यस
तर त्यो सिँचाइ पाएको छैन कि त्यसले टाइमसम्म तपाईँ केही नभने 15-20 दिनसम्म त्यसलाई सिँचाइ हाल्न पाएको भए राम्रो, एकदम बलियो नै हो त्यो। अब त्यो सिँचाइ पाएको छैन, आत्तिनु भएको छ उहाँहरू पनि, फटाफट गरिदिनु, हामीलाई बाढ आउँछ भन्नुहुन्छ। अब त्यसले गर्दाखेरि अब त्यो हामीले काँचै उठाएर त्यो अस्ति 4 दिन 5 दिन बनाएको ब्लक हो त्यो, 15-20 दिनसम्म गरिदिन पाए उहाँहरूले पनि अलिकति धैर्यता अप्नाइदिएको भए फरक पर्दैन। आत्तिनु भएको छ उहाँ कि बाढ आएन हामीलाई लैहाल्ने हो, जल्दी फालिदिनुहोस् भनेर हैरान बनाएर हिजो जबरजस्ती त्यो नसुकेकै त्यो नपाकेकै लगेर दिए हालिदिए हौँ क्या हामीले।
ए यो चाहिँ ब्लोक हामी अहिले भर्खरै आएर यहीँ उसमा छौँ, हजुरको त्यो घर बनाउने ठाउँमै छौँ होइन।
नै सर, त्यो त मैले भनिहालेँ, हजुरले भन्ने कुरा मैले बुझिहालेँ। अब हजुरले पनि के बुझिदिनु पर्यो भने त्यो ब्लक हामीले 65वटा एक कट्टामा 65वटा ब्लक बनाएको छ हामीले,
एक कट्टामा 65वटा। हजुर।
होइन। अनि त्यसपछि ब्लक राम्रोसँग पाक्न पाएको छैन, हतार त सबैलाई मेरोमा फाल्दै मेरोमा फाल्दै बाढ आउँछ यो आउँछ। अब त्यो बनाएको एकदम राम्रो छ, आएर हजुरले यहाँ हेर्दा हुन्छ। अब राम्रोसँग सुकेको भए मजासँग एकदम राम्रै हुने।
ल हजुरले
उहाँहरूलाई मैले
यो ब्लोक चेन्ज गर्ने कि नगर्ने हजुरले?
ब्लक त अब यस्तो छ कि उहाँहरू टुटेका फुटेका छन् भने चेन्ज गरिदिने।
हजुर आएर हेर्नुहोस् पहिला यहाँ कति टुटेछ, यहाँ आउनुहोस्, म यहीँ छु। ल हजुरकै सामुन्ने मैले हजुरलाई हजुर
नै सुन्नु न तामाङ सर सुन्नु, मैले तपाईँलाई चिनेँ बुझेँ, मैले त्यो टुटेको उहाँलाई मैले के भनेको छु भने सर त्यसमा पानी हालिदिनु होला, टुटेको वाला नलगाउँला, नटुटेको तपाईँ फ्रेस जति छ तिनी हालौँला भनेको मैले त्यो भनेको छु उहाँलाई।
हजुर मैले जम्मै हेरेँ, जुन ठाउँमा हजुरले खसाल्नुभयो त्यहाँ त पुरै टुटेर त्यो ब्लोकै छैनन् होइन, धुलो धुलो भएको छ।
नै त्यो टुटेको त मैले लगाउने भन्दै भनेको छैन, कुनै हालतले लगाइनु, म त्यो त्यस्तो दुई नम्बरी गर्नै चाहन्न म। त्यसमा पानी पाएको छैन, पानी पायो भने त्यो पक्का हुने हो। अब हामीले यहाँ मसला मैले कम गरेको भयो, यार कम गरेको छ भन्नु, 80-90 बनाएको भयो, 80-90 बनाएको भन्नु त्यस्तो के होइन। अब बनाउँदै 3 दिन 4 दिन पनि राम्रोसँग पानी पाएको छैन, त्यसले गर्दाखेरि त्यो भयो।
ल ल हजुर यहीँ आउनुहोस् त सर, एकछिन एकछिन सर, ले 10 नम्बरमा आउनु न यहीँ, ल एकछिन यहाँ आउनुहोस् त, ल हजुर, ल
टुटेको त अब हजुर म त यहाँ त जान लाग्छु त्यो राजा।
ल एकछिन आउनु न, ल 5 मिनट भयो भने आउनुहोस् यता यहाँ, ल।
ल ल ल ल।
अन the spot फिल्डमै गइसकेपछि घरको बनाउन लागेको त्यहाँ चाहिँ अनुगमन गरिसकेपछि फेरि चाहिँ के कुरा सोध्न र के कुराको जानकारी लग्न आज हामी दोधारा चाँदनी नगरपालिकाको नगर भवनमा आएका छौँ र हामी इन्जिनियरको कोठामा प्रवेश गर्न गइरहेका छौँ। हामी इन्जिनियर प्राविधिक शाखा इन्जिनियरको हामी भवनमा प्रवेश हुन गइसकेका छौँ र यहाँ चाहिँ हामी देख्दैनौँ इन्जिनियर साहबलाई पनि अहिले चाहिँ यो भवनमा हुनुहुन्न। हामी नगर प्रमुखको कार्यकक्षमा आइसकेका छौँ। नगर प्रमुख चाहिँ अहिले चाहिँ के कार्य कामको लागि चाहिँ काठमाडौँ जानुभएको छ भन्ने चाहिँ हामीले खबर पाइसकेपछि हामीले चाहिँ टेलिफोन मार्फत चाहिँ उहाँलाई सम्पर्क गर्नेछौँ। हेलो मेयर साहब नमस्कार। मेयर साहब म तमान सिंह गुरुङ बोलेको मेयर साहब, दोधारा चाँदनी खबरबाट। हजुर मेयर साहब।
नाम सेभ छ कि भन्नु
ए मेयर साहब, अहिले हामी दोधारा चाँदनी नगरपालिका वडा नम्बर 10 मा जो हजुरको नगर प्रमुखको चाहिँ गरिबहरूलाई चाहिँ भवन निर्माणका लागि 10 वटा चाहिँ छुट्टाएको थियो। त्यसै गरी वडा नम्बर 10 मा चाहिँ अहिले चाहिँ घरको लागि ठ्याक्कै जग खनेर चाहिँ त्यहाँ ब्लोक फाल्ने चाहिँ भर्खर कार्य भइसकेको रहेछ र त्यहाँ स्थानीयहरूको हामीलाई खबर भइसकेपछि बिहान हामी रिपोर्टिङमा गयौँ। त्यो ब्लोक
के हो अरे, के हो अरे,
स्थानीयहरूको खबर आइसकेपछि हामी त्यो घटनास्थलमा गएका थियौँ बिहान रिपोर्टिङ गर्न।
के घटना हो?
त्यो हजुरको नगर प्रमुख आवास कार्यक्रम छ नि त, त्यो मार्फत वडा नम्बर 10 मा एउटा घर परेको रहेछ। त्यहाँ मेयर साहबलाई जानकारी भयो कि भएन, त्यो ठाउँमा मेयर साहब फालिएको चाहिँ ब्लोक छ नि, हातले आफै चाहिँ धुल्लिन लागेछ मेयर साहब त्यो ब्लोक।
के भन्नुहुन्छ? घर कसलाई परेछ?
हजुर
घर परेछ एकजना एउटालाई
एउटा वडा नम्बर 10 मा परेको रहेछ नगर प्रमुखको।
त्यो
हजुरको
ढिक्कनेर
हजुर
पानी ढिक्कनेर होइन, मैले त दुईटा सुनारले भनेर रेकमेन्ड गरेपछि मैले त्यहाँ नाम उन्नतिको नाम हो त्यो होइन।
हजुर हजुर
अनि घरमा आएँ माना पनि, अनि मैले त्यो नाम टिपाइदिएको नाम त्यो पार्टीको साथीहरूले समिति बनाउँदाखेरि मैले त बनाउनु समिति त्यो विशेष सापकोटाको नाम जिम्मामा दिएछन् क्या, तिनीहरूको अध्यक्षतामा समिति बनाएछन्, त्यो समितिले गर्ने हो कि काम,
हजुर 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 हो
मैले आफै बनाउनु नि त समिति त शरीर त भेलामा बताउन पार्टीले
हो हो हामीले मान्यौँ त्यो।
अब भयो के त्यहाँ।
त्यसमा त्यो ठाउँमा मेयर साहब हजुरको ब्लोक एकदम धेरै कमजोर छ त्यो
ए त्यो अब मलाई थाहा छैन, त्यो त त्यसलाई भन्नु पऱ्यो नि, अध्यक्ष भन्नु पऱ्यो, दितो सापकोटा हो।
हो। हामीले चाहिँ वहीँ चाहिँ त्यो घरमै बसेर फोन गऱ्यौँ, एकछिन आइदिनु पर्यो भनिसकेपछि ल एकछिन आए भनिसकेपछि हामीले एक घन्टा करिब एक घन्टा कुर्यौँ, फेरि फोन हान्दा रिसिभ भएन के उहाँको। फेरि त्यो कारणले हामी चाहिँ नगरपालिकामा आएको थियौँ, हजुर पनि बाहिर काठमाडौँ हुनु रहेछ। फेरि हजुरकै कार्यकक्ष यता बाहिर चाहिँ बसेर हजुरलाई फोन लगाइराखेका छौँ। त्यो सम्बन्धी हजुरलाई जानकारी भएन या अथवा भयो, त्यो के छ मेयर साहब? त्यसरी त अब एकदम धेरै कमजोर अवस्थामा छ। त्यो घर बनाए पनि भयो नबनाए पनि भयो त्यो ब्लोकले त।
अध्यक्षलाई गएर भन्नु पऱ्यो, त्यहाँ पार्टीको मान्छेलाई भन्नु पऱ्यो, त्यो गणेश भाषा भन्नु पऱ्यो, पार्टीले बनाएको समिति हो त्यो।
हजुर, पार्टी ए पार्टी भन्नाले कुन
गणेश भाट अध्यक्ष हो अरे। मैले कसो हो नि,
पार्टीले बनाएको मेयर साहब?
समिति त एमाले बनाएको हुन्छ, अध्यक्ष गणेश भाट हो, उनीहरूले बनाएको अध्यक्ष।
अच्छा, नेकपा एमाले दोधारा चाँदनी नगर कमिटीले बनाएको समिति हो मेयर साहब यो? ए हामीले यसको
मैले बनाएको होइन त्यो समितिको अध्यक्ष पनि समिति पनि भेलाबाट बनाउनु,
अच्छा, यसमा नगर प्रमुखले बनाउनु भएको होइन, यो समिति उपभोक्ता समिति बनाउनु भएको होइन, यो नगर कमिटी पार्टीले बनाएको उपभोक्ता समिति हो होइन मेयर साहब?
भेलाबाट पार्टीको भेलाबाट बनाइदिएको, मैले नै बनाए पनि
हजुर।
भेलाबाट त अब मैले एकलोटी पुग्दैन नि त। जस्तै अब उपमरकोले एउटालाई जिम्मा दिन्छ होइन, हाम्रो त भेलाबाट बनाएको हो, उनी एमालेको अरू पनि पऱ्यो होला, अरू पार्टीको पनि। अब उनी चाहिँ एमालेकै हुन् भन्ने हो कि के गरेर बनायो भने बनायो भने भेलाबाट भेलामा बोलाएपछि आएर साथीहरू बनाउँथ्यो।
ए ए यो समिति बनाएको नगर प्रमुख दोधारा चाँदनी नगरपालिकाको नगर प्रमुखलाई जानकारी छ कि छैन?
बोलाउन पठाएको मैले हो त,
हजुरले बनाउन पठाउनु भएको?
त्यो भेला नै मैले बोलाउन पठाएको
ए अनि फेरि हजुरले चाहिँ बनाउन पठाउनु भएको भने चाहिँ फेरि समितिले चाहिँ अहिले चाहिँ गलत काम गरिराखेको छ। माल जो जति पनि लाग्ने मटेरियल हो त्यो एकदम एकदम कच्चा मटेरियल हालिराखेको छ त्यसमा।
भेलाबाट।
मेयर
त्यो भनिसकेँ नि मैले तपाईँलाई, म तपाईँको यति लामो गर्ने ठाउँमा छैन क्या अहिले, म इम्पोर्टेन्ट काममा हुन्छु अहिले पनि। तपाईँ उठाइरहेको छु, तपाईँ मजाले घर बसेर लामो लामो गफ नगर्नु। तपाईँलाई चाहिएको के त भन्नु, मैले भनिसकेँ नि त। काम कमसल भाषा भनेपछि तपाईँले अध्यक्षलाई समात्ने हो, दुनियाँ किन उ गर्नु पर्यो?
हजुर,
अध्यक्षले जिम्मेदारी लिएको होला नि त, त्यो त उनले कसलाई काम गराएको छन्, कहाँबाट त्यस्तो कमसल मेटेरियल किन हाल्यो?
त्यो
उसलाई समात्नु, उसलाई भन्नु, उसलाई भन्नुहोस्।
अध्यक्षले अब चाहिँ गलत काम गरिराखेको छ, चाहिँ कच्चा मटेरियल हालेको छ भने त्यसलाई कारबाही गर्ने कसले?
कारबाहीको कुरा छोड्नु न, तपाईँ पहिला उसलाई भन्नुहोस् किन गरेर त्यो सताउनु पर्नु पऱ्यो नि।
हामी त बारम्बार भन्यौँ त मेयर साहब, धेरैचोटि कल गऱ्यौँ, उहाँलाई सम्पर्क गऱ्यौँ, एकचोटि आउनुभयो सम्पर्क, त्यहाँपछि एक घन्टापछि चाहिँ सम्पर्कै आउनु भएन, एकछिनमा आउँछु भनेर चाहिँ उहाँले भनिसकेपछि हाम्रो फोनै रिसिभ भएन।
फेस टु फेस कुरा गराउनु मलाई त्यहाँ गएर फोन गराउनु ल। तपाईँ फोनमा हुन्छ मान्छे भेट्नु पऱ्यो नि।
मान्छे त्यो उहाँलाई सम्पर्क गरिसकेपछि त हामीले जाने हो नि त।
हो तपाईँ जाने भने त तपाईँ जानु पऱ्यो, त्यहाँ घर जानु पऱ्यो, हो त्यहाँ साइडमा जानु पऱ्यो, भेट्नु पऱ्यो। अनि मसँग कुरा गराउनुहोस्, म भन्छु त्यो
यसमा नगर प्रमुखको कुनै ऊ छैन, हात छैन
के हो
यो कार्यमा।
हात धन्य कसले बजेट मैले छुट्याइदिएको हो, भेला बोलाएर भेलाबाट साथीहरूलाई बोलाइदिएर समिति भयो। अहिले बनाउनुमा घर छान्ने काम मात्रै मेरो हो, बनाउने जिम्मा समितिको हो।
ल हस्, धन्यवाद मेयर साहब। र उहाँकै मुखबाट दोधारा चाँदनी नगरपालिकाको 20 लाखको बजेट छ, यो चाहिँ दोधारा चाँदनी नगरपालिका नेकपा एमाले नगर कमिटीले चाहिँ बनाएको भनेर चाहिँ खबर आइसक्यो। र हामीले उहाँ चाहिँ घर बनाउने निर्माण धनी अथवा चाहिँ ठेकदार समितिका अध्यक्षलाई हामीले बारम्बार सम्पर्क गरिसकेपछि सम्पर्कमा आउनु भएन।